महाशिवरात्रि पर्व 2081लाई सभ्य भव्य तरिकाले कसरी मनाइँदैछ, के के तयारी हुँदैछ र हामीले पनि केही सहयोग गर्न सक्छौँ कि भनेर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा जय श्री पशुपतिनाथ। म हाम्रो तयारीका सम्बन्धमा यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम देवाधिदेव महादेव आशुतोष भगवान श्री पशुपतिनाथ विराजित यस पावन पासपोर्ट क्षेत्रमा सनातन रीति तिथि संस्कार संस्कृति तथा परम्पराका रूपमा मनाइने विभिन्न पर्वहरूमध्ये महाशिवरात्रि विशेष महत्त्व बोकेको पर्व हो। नेपाल मात्र नभएर विश्वभरि नै सनातनी हिन्दूहरू महाशिवरात्रि पर्वलाई विशेष महत्त्व देखेर लाखौंको सङ्ख्यामा आराध्य भगवान श्री पशुपतिनाथको दर्शन पूजनका लागि यहाँ आगमन हुने कुरा सम्पूर्णमा विदितै छ। पवित्र, अपरम्पार, पावन तथा चिर स्थायित्व यस क्षेत्रको रेखदेख, संरक्षण, सम्वर्धन र चौतर्फी विकासको लागि विक्रम सम्वत 2044मा पशुपति क्षेत्र विकास कोषको स्थापना भएको थियो। आफ्नो स्थापना समयदेखि नै कोषबाट यस क्षेत्रमा मनाइने जात्रा पर्वहरूमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको बारेमा यहाँहरू सबैमा जानकारी नै छ। पशुपति क्षेत्र विकास कोषसँगै सुरक्षा निकाय, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सेवा प्रदायक सरकारी एवं गैर सरकारी समेत र स्वस्फूर्त रूपमा खटिने स्वयंसेवक सबैको ध्येय स्वपूजन उहाँ दर्शनार्थीहरूको लागि सहज तथा सुरक्षित र छिटो छरिटो दर्शन गराउनुमै केन्द्रित रहनुपर्ने वस्तुगत तथ्य सबैमा जगजाहेरै छ। यस वर्षको महाशिवरात्रि पर्वलाई पनि यसै अनुरूप व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन भई सो मूल समारोह समिति अन्तर्गत 10वटा विशेष विषयगत उपसमितिहरू गठन गरी कार्य प्रारम्भ भइसकेको बेहोरा आमन्त्रित पत्रकार महोदयहरूमा स्मरण गराउन चाहन्छु। यस वर्षको महाशिवरात्रि पर्वको तयारीको बारेमा औपचारिक जानकारी गराउन यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेकोले सोही बमोजिम सूचना सम्प्रेषण गरिदिनु हुनको लागि कोष परिवार यहाँहरूप्रति हार्दिक विनम्र अनुरोध गर्दछ। 2081 साल फागुन 14 गते बुधबार तदनुसार 26 फेब्रुअरी 2025 को दिन परेको यस वर्षको महान शिवरात्रि पर्वमा लाखौं सङ्ख्यामा आउने दर्शनार्थी, साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यको मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्था थप प्रभावकारी बनाउनको लागि पशुपति क्षेत्र विकास कोषले ध्येय अनुसारको उपसमितिको गठन गरी कार्य विभाजन सहित विभिन्न तयारीहरू गरेको बारेमा यहाँहरू विज्ञजनहरूलाई जानकारी गराउन चाहन्छु। उपसमितिमा सुरक्षा व्यवस्था उपसमिति सदस्य सचिव डाक्टर मिलनकुमार थापा संयोजक, अनुगमन तथा तथ्याङ्क सङ्कलन व्यवस्था उपसमिति कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, स्वयंसेवा परिचालन व्यवस्था उपसमिति सदस्य परिषद सदस्य हरिनाथ समेज्यू, उहाँ चाहिँ अलिकति बिरामी पर्नुभएकोले उपस्थित हुन सक्नु भएन। स्वास्थ्य सेवा उपसमिति परिषद सदस्य शिक्षित पराजुलीजी आउँदै हुनुहुन्छ। साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमिति परिषद सदस्य डाक्टर भरत बडाल, प्रचार प्रसार तथा साज सजावट व्यवस्था उपसमिति परिषद सदस्य महाभिक्षु राजुकमार खत्री, आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमिति परिषद सदस्य बाबुशरण सुवेदी, मन्दिर दर्शन चन्दन एवं रात्रिकाली व्यवस्था उपसमिति परिषद सदस्य रामेश्वर सङ्गत उहाँ आउँदै हुनुहुन्छ। वातावरण सरसफाइ तथा जुत्ता चप्पल व्यवस्था उपसमिति परिषद सदस्य रेणुका पराजुली, महाशिवरात्रि 2081 सचिवालय कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीज्यू। उपयुक्त उपसमितिहरू मार्फत ध्येय अनुसारको व्यवस्था मिलाइएका छन्। सुरक्षा व्यवस्था नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरी महाशिवरात्रिलाई व्यवस्थित गरिनेछ। भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दलको कमान्ड पोस्ट रहनेछ। यस कमान्ड पोस्टबाट खोज खबर कक्षको पनि व्यवस्थापन गरिनेछ। निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेराहरू जडान गरिएको छ। संयोजक रामेश्वर सङ्घज्यू र हाम्रा 8 नम्बर वडाका आसमान सङ्घज्यू वडा अध्यक्ष। खोज खबर कक्षको व्यवस्था गरिन्छ। निर्धारित दर्शन मार्ग लक्षित गरी सीसी क्यामेरा जडान गरिएका छन्। गोरखनाथ, कैलाश, वनकाली लगायतका अन्य आवश्यक स्थलमा सब कमान्ड पोस्टहरू खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइएको छ। ट्राफिक प्रहरी महाशाखाको सहयोगमा निश्चित स्थानमा सम्पदा मैत्री पार्किङ व्यवस्था गरिएको छ।
आगन्तुक तथा तथ्याङ्क सङ्कलन। महाशिवरात्रि पर्वको पावन अवसरमा स्वदेश तथा विदेशबाट पाल्नुहुने साधु सन्त, महन्त, तीर्थयात्री, दर्शनार्थी एवं भक्तजनहरू सम्बन्धी विविध गतिविधि तथा क्रियाकलापको अनुगमन गरी आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्न दक्ष जनशक्ति खटाइनेछ। स्वयंसेवा परिचालन नेपाल स्काउट, लायन्स क्लब, विश्व हिन्दू युवा परिषद आदि स्वयंसेवी संस्थाहरू मार्फत पर्याप्त सङ्ख्यामा 41वटा स्वयंसेवी संस्थाबाट स्वयंसेवकहरू परिचालित रहनेछन्। स्वयंसेवकले दर्शक मेला अवधिभर काठमाडौँ उपत्यकाका अस्पतालहरूमा केही शय्याहरू आरक्षित गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, संयुक्त सशस्त्र प्रहरी बल नेपाल साथै अन्य स्वयंसेवी संस्थाहरूको समन्वय गरी दक्ष स्वास्थ्यकर्मी, निःशुल्क औषधि, एम्बुलेन्स तथा आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था मिलाइएको छ। साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्थापन। स्वयं शिवस्वरूप साधु सन्त तथा धार्मिक व्यक्तिहरूको आवास, भोजन, प्रभात फेरी तथा उहाँहरूको सञ्चालन हुने धार्मिक कृत्य, पूजाआजा, भक्त भजन कीर्तन, धुनी कार्यक्रम आदिको लागि सम्बन्धित उपसमिति मार्फत गुठी संस्थान लगायतका अधिकारीहरू संस्थाको संयोजनमा आवश्यक व्यवस्था मिलाइएको छ। प्रचार प्रसार, सजावट व्यवस्थापन। महाशिवरात्रि पर्वको शुभ अवसरमा सम्बन्धित सबै सूचना तथा साज सजावट व्यवस्थाबारे सहज जानकारी सम्प्रेषणका लागि सम्पूर्ण छापा, रेडियो, टेलिभिजन, नेपाल टेलिकम, अनलाइन खबरहरू आदिबाट समन्वयमा सहयोग लिइनेछ। आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था हंसमण्डप, वनकाली, तिलगङ्गा तथा B11को उत्तरी भागमा विविध सङ्घ संस्था मार्फत निःशुल्क आवास, साप्ताहिक भोजन, चिया पानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। यी क्षेत्रमा अस्थायी शौचालयको पनि व्यवस्था गरिएको छ। भोजन वितरण गर्ने संस्थाहरूले कागज, पात आदिबाट बनेको कप प्लेट मात्रै प्रयोग ल्याउनु पर्नेछ। काँच र प्लास्टिक पूर्ण रूपमा प्रयोग निषेध गरिएको छ। 8 नम्बर, मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था। देवाधिदेव महादेव आशुतोष भगवान श्री पशुपतिनाथको नित्य नैमित्तिक परम्परा नरोकिने गरी सम्पूर्ण दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको छ। वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था 2081 11 12 गते बिहान 7:30 बजेदेखि ऐ 16 गतेसम्म पशुपति क्षेत्र विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ। दर्शनार्थीलाई तोकिएको स्थानमा जुत्ता चप्पल फुकाली प्लास्टिक रहित भई दर्शन पूजन गर्न निःशुल्क व्यवस्था गरिएको शौचालयहरूको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। महाशिवरात्रि पर्व 2081 को सचिवालयमा माथि उल्लेखित 9वटै उपसमिति तथा मूल समारोह समितिसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यक परेमा कोषका कार्यकारी निर्देशकको संयोजकमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सारांशमा भन्नुपर्दा पवित्र पासपोर्ट क्षेत्रमा कानुनद्वारा निषेधित क्रियाकलाप नगर्न नगराउन हुन सबैमा अनुरोध छ। मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गरिएको छ। प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ। सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त एवं अपाङ्ग भएका व्यक्तिहरूलाई सदैव दर्शन पूजन तथा स्वास्थ्य सुविधाको पहिलो प्राथमिकतामा पर्दछन् भन्ने तथ्य सही सम्प्रेषण गरेर प्रचार गरिदिनु हुन कोष परिवार हार्दिक अनुरोध गर्दछ। 2081 साल फागुन 12 गते बिहान 7:30बाट साधु सन्तको सहभागितामा धार्मिक झाँकी सहित पशुपतिनाथ मन्दिरको पश्चिम ढोकाबाट तिलगङ्गा, गौशाला, जयबागेश्वरी, चाबेल गणेश हुँदै मित्रपार्क, उमाकुण्ड, भुवनेश्वरीसम्म भव्य रूपमा शोभा यात्रा सम्पन्न गरिएको पनि बेहोरा जानकारीको लागि अनुरोध गराउँछु। स्थानीय बासिन्दाको लागि स्थानीय वडा कार्यालय मार्फत जारी गरिएको परिचय पत्र तथा यस कार्यालयबाट जारी गरिएको परिचय पासलाई आफ्नो घर र आवास आवत जावतको लागि मात्र प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। पशुपति क्षेत्र विकास कोषसँग सम्बन्ध राख्ने सङ्केत चिन्हको अनाधिकृत प्रयोग नगर्न नगराउन सूचित गरिएको छ। शिव तत्त्व महिमालाई सम्झेर सो तत्त्व स्वयंमा उद्भव भएको यस गौरवमय रात्रि शिवरात्रिलाई भोले बाबाकै अनुकूल कम्पामा सफलीभूत पार्न आफ्नो स्थानबाट खटौँ, डटौँ, जागृत रहौँ। जय श्री पशुपतिनाथ। साथै हामीले यसपालि चाहिँ अब यो सम्पूर्ण यहाँहरूको जिज्ञासाहरू जो जो कमिटीमा जुन उसमा छ उहाँहरू विषयगतसँग सम्बन्धित, जस्तो आवास भयो भने आवाससँग, गणना भयो भने गणनासँग, रात्रिकालीन दर्शनको दर्शनसँग र स्वयंसेवक भयो स्वयंसेवक र स्वास्थ्य जुत्ताको उहाँहरूले संयोजकहरूले कामको बारेमा यहाँहरूलाई जानकारी गराउनु समेत जानकारी गराउँदै एकछिनको लागि।
साथीहरूको कुनै प्रश्न छ भने त्यो जिज्ञासा राखिदिनु हुन म अनुरोध गर्दछु।
म एउटा सोध्न चाहन्छु, म अनलाइन खबरबाट सहदेव चौधरी। यो पशुपति क्षेत्र विकास कोषले अहिले पत्रकार सम्मेलन गर्नुभयो, त्यसमा चाहिँ सुरक्षा निकाय कति परिचालन गर्नुहुन्छ तपाईँहरूले त्यो भन्नुभयो नि एकमुष्ट। अनि पहिला जोगीहरू धेरै आउनुहुन्थ्यो, यसपालि कस्तो छ, जोगी घट्ने हो कि बढ्ने हो कि साधु सन्तहरूको, त्यो चाहिँ तपाईँहरूले व्यवस्थापन कसरी गर्नुभएको छ, यो खुलाउनु भएन होइन। अनि त्यो भेटिदिने कुरा थियो, अनि प्रत्येक वर्ष तिनीहरू महँगी बढिरहेछ। साधुहरूको पोहोर सालको गुनासो के थियो भने हामीहरूलाई चाहिँ भेटिदिएन, नेपाल सरकारले राम्रोसँग सम्मानै गरेन हामीलाई। त्यही भएर साधु सन्त भन्दा पनि नागा बाबाहरू र त्यो पुरानो जोगीहरू जो तपस्या गर्न बनकालीमा आउनुहुन्छ उहाँहरू चाहिँ एकदम घटिरहनु भएको छ। उहाँहरूले आफै भन्नुभयो, हामीले पोहोर साल रिपोर्टिङ पनि गरेको थियो। त्यही भएर यो चाहिँ के हो तपाईँहरूको चाहिँ पशुपति क्षेत्र विकास कोषले पुरानो त्यो साधु सन्त अनि त्यसपछि नागाहरू र अरू पनि धेरै प्रकारको जोगीहरू आउनुहुन्छ, पहिला धेरै आउनुहुन्थ्यो अरे, अब बिस्तारै बिस्तारै किन घटिरहेछ, यो तपाईँहरूले चाहिँ कसरी म्यानेज गर्नुभएको छ, यो बारेमा अलिकति भनिदिनुहुन्छ भने धन्यवाद।
सर, यो यसपटक अब महाकुम्भ पनि चलिरहेको छ, त्यसले पनि केही प्रभाव पारेको छ कि त्यो विषयमा जानकारी गराइदिनु।
हजुरको परिचय दियो भने सजिलो हुन्थ्यो हामीलाई पनि लेख्नलाई। परिचय।
हरिश छेत्री, बाह्रखरी।
सुन, मेरो एउटा, म चाहिँ पर्वतराज घिमिरे। तपाईँहरूले त्यो विभाग छुट्टा छुट्टै यातायात भयो, खानेपानी भयो, त्यस पछाडि दर्शन गर्न आउनेको सङ्ख्याहरूको त्यो विभाग छुट्याउनु भएको छ। अब हामीलाई चाहिँ त्यो प्रत्येक भनौँ न तपाईँको समय समयमा छोटो छोटो समयमा पनि त्यो अपडेट चाहिरहन्छ क्या। अब यो शिवरात्रिको दिन त तपाईँको त्यसै पनि ठुलो भिड हुन्छ यहाँनिर, फोनको समस्या होला, फोन नलाग्ने होला, अनि फोन गरेर फोन रिसिभ नहुने होला, अनि त्यो पटक पटक फोन गरेर पनि सूचनाको चाहिँ कसरी तपाईँहरूले त्यो सहज रूपमा उपलब्ध गराउनुहुन्छ, त्यो पनि जानकारी गराइदिनु।
यता मेरो एउटा जिज्ञासा थियो। नमस्कार सबैजनालाई, म रूपा घिमिरे, वाणिज्य पोस्ट.कमबाट। यो पशुपतिको जुन यो यता यो दक्षिण गेटपट्टिबाट आउने जुन द्वारको एरिया छ, त्यो विगत 2 वर्ष अगाडिदेखि भएको पिच भत्काइएर अनि त्यो अव्यवस्थित आउँदाखेरिको त्यो धुलो अहिले पनि हामी अहिले आउँदाखेरिमा एकदम फोहोर अव्यवस्थित छ। त्यहाँ अझै पनि त्यो टाइल लाउने काम बाँकी नै छ जस्तो देखियो। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजन शिवरात्रिको 2 दिन बाँकी हुँदा पनि अझै त्यो नसकिएको देखियो। त्यसमा यहाँहरूको किन ध्यान पुगेन भन्ने मेरो जिज्ञासा।
म रमेश पौडेल, म खबरअप.कमबाट।
यता बनकाली,
यो जस्तो पशुपतिमा चाहिँ यो सबै व्यवस्थापन गर्दाखेरि कति जति खर्च भयो होइन, अनि यसले चाहिँ यो पुरै यो एक दिनको मेलाले जस्तो यो 24 घन्टा जति हुने शिवरात्रिको दिन चाहिँ कति जतिको अर्थतन्त्र चलायमान हुन्छ, कति जति तपाईँहरूले के आकलन गर्नु भएको छ भने त्यो पनि भनिदिनु।
यता बनकालीपट्टि यता यो छ नि वेद विद्या मल।
नमस्कार, म सिटी न्युजबाट चन्दा रौनिया। यो साधु सन्तहरूलाई बिदाई गरिन्छ पशुपति विकास कोषबाट, त्यो के के गरिन्छ त्यो यसो खुलाइदिनु भए हुन्थ्यो। अनि अर्को कुरा, जनताको दर्शन गराउनुको लागि कसरी छ व्यवस्था, कति टाइम समय लाग्छ र अनि के छ व्यवस्था, त्यो अलिक जानकारी गराइदिनु भए हुन्थ्यो। र पानी र के अरे सरसफाइको नि अलिक व्यवस्था राम्रो देखिँदैन, त्यो भण्डारा गर्ने ठाउँमा अरू चारैतिर देखिँदैन, त्यो चाहिँ अलिकति त्यसको पनि के छ व्यवस्था अलिक खुलाइदिनु भए हुन्थ्यो।
Sir, I have one question, sir. Sir, जस्तो अब समटाइम्स अब हामी पत्रकारहरूले चाहिँ कहिलेकाहीँ चाहिँ ठेल हुलमुल गरिदिन्छन् कि सरहरूले चाहिँ ती स्वयंसेवकहरूलाई चाहिँ रिक्वेस्ट गरिदिनु पऱ्यो। हामीलाई थाहा छ कि हामी त्यो मन्दिर परिसरभित्र जान पाउँदैनौँ, तर पनि उनीहरूले हामीलाई हुलमुल गरेर होइन, त्यो चाहिँ हामीलाई चाहिँ अलिकति त्यो भोलिन्टियरहरूलाई हजुरहरूले चाहिँ रिक्वेस्ट गरिदिनु पऱ्यो, हामी जान पाऊँ, कभरेज गर्न पाऊँ, युट्युबमा राख्न पाऊँ भनेर।
त्योभन्दा पनि पत्रकारको प्रवेशद्वार चाहिँ कुन हो स्पेसल, त्यो एउटा छुट्याइदिनु पर्यो एउटा, होइन?
हजुर,
यता जा र उता जा, अनि यता ढुक्याउने र उता उल्ट्याउने भन्ने एउटा हुन्छ, होइन?
स्वयंसेवकले हामीलाई हुलमुल गरिदिन्छन् कि सर।
पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब यो पैसा तिरेर अगाडि नै दर्शन गर्ने जाने चलन योभन्दा पनि अगाडि चाहिँ पोहोर सालदेखि हटाएको भनेर सुनेको थिएँ, यसपालि त्यो छ कि छैन? भिआइपीहरूलाई, भिभिआइपीहरूलाई चाहिँ त्यो व्यवस्था गरिएको थियो, यसपालि त्यो व्यवस्था छ कि छैन?
म विश्वभूमि अनलाइन खबरबाट। पशुपति विकास कोषले हैन पटक पटक शिवरात्रि मनाउँछ हैन, खास गरिकन साधु सन्तुहरूलाई जुन अन्तिम दिन भेटी बाँडिन्छ नि, त्यो दिनको काण्ड हेर्दाखेरि हामी भगवानका भक्तलाई अत्यन्त दुःख लाग्छ कि राष्ट्रकै एउटा बदनाम भइराखेको अवस्था छ। यसलाई पशुपति विकास कोषले कसरी हेरिराखेको? हजुरहरू पदमा आउनुहुन्छ, बस्नुहुन्छ, तर त्यो गतिविधि वर्षै पछि दोहोरिन्छ कि। साधु सन्तुहरूलाई भेटी बाँड्दाखेरि देख्नुभएको होला हजुरहरूले होइन, विभिन्न सञ्चार माध्यमहरूमा छ।
एउटा कुरा। अर्को कुरा, सबै श्रद्धालु भक्तजन आउँदाखेरि पशुपति विकास कोषले आफैले प्रसाद किन दिन सक्दैन, किन बस्नेको व्यवस्था गर्न सक्दैन? त्यो होटलमा दिने हो, त्यो साधु सन्तो आएर बस्ने ठाउँमा होटललाई चाहिँ भाडामा दिएको छ। यो पटक पटक हामीले कुरा उठाउँदाखेरि चाहिँ हामी विरोधी किन हुने? मैले एउटा पत्रकार भएकै नाताले, विश्वभूमि अनलाइन खबरमा काम गर्दै नाताले म माथि पटक पटक यहाँको चाहिँ स्टाफहरूले आक्रमण गरेको छ, पटक पटक गरेको छ। अनलाइनको कार्ड देखाउँदा पनि नहुने, सूचना विभागले दिएको कार्ड देखाउँदा पनि नहुने, अनि हामीले विकास गर्नुपर्छ भनेर हामीले न्युज हाल्यो भने हामी विरोधी कसरी हुने? विकास कोषका सचिवज्यू किन हुनुहुन्न आज? म सोध्न चाहन्छु, उहाँ किन आउनु भएन? विकास कोषको अध्यक्षज्यू किन आउनु भएन यो कार्यक्रममा? अध्यक्षज्यूले पत्रकार सम्मेलन गरिदिनु पर्ने हो खास गरिकन। हजुरहरूले पत्रकार सम्मेलन गर्नुभयो अत्यन्त राम्रो हो, तर हामीले यो पनि कुरा सुनिराखेका छौँ, जुन पशुपतिनाथको पश्चिमद्वारमा त्यो जुन मौलिकता थियो त्यसलाई पोतियो भन्ने कुरा आएको छ। के पोतियो त्यो मलाई थाहा छैन, त्यो दृश्यले देख्ला, तर त्यस्ता कार्यहरू नगरियोस्, नगराइयोस्। पशुपतिनाथमा विभिन्न प्रकारको काण्डहरू आइराखेको छ, हामीलाई दुःख लाग्छ। पशुपतिनाथको सुनको जलरी राख्न हुँदैन भनेर पनि आवाज उठाउने मै हो, तर त्यो राख्दाखेरि राष्ट्रको पिताको बदनाम हुन्छ, राख्न हुँदैन भनेको मैले। ती कुराहरू पनि, किनभने भोलि ती कुराहरू नआओस् भन्ने हामी चाहन्छौँ। त्यो कुरालाई पनि पशुपति विकास कोषका सचिवज्यूहरू, कार्यकारीज्यूहरू, सबै कर्मचारीज्यूहरूले एकदम मण्डन गर्नु पर्यो क्या। यो सुटुक्क एउटा कोठामा बसेर पत्रकार सम्मेलन गर्ने होइन, हामीलाई दुःख लाग्छ। पशुपतिनाथको पाउडानमा गर्नु पर्थ्यो, सबै जनताको माझमा राखेर ती कुराहरू पहिला पहिला गरिन्थ्यो, अस्ति नै पोहोर पनि हामीले देखेका थियौँ, तर आज चाहिँ सुटुक्क एउटा कोठामा बसिएको छ। यो कुरालाई हामीले दुःख लाग्छ है। यो कुरा चाहिँ सचिवज्यूलाई र अध्यक्षज्यूलाई कानमा पुर्याइदिनु होला हजुरहरू। मेरो भनाइ यही हो।
मेरो एउटा लास्टमा है, त्यो डिजिटल पैसा जम्मा पनि हुन्छ भनेर पहिला चाहिँ राख्नुहुन्थ्यो साइनबोर्डमै, त्यो चाहिँ के अरे सार्वजनिक गर्ने गरिएन क्या, त्यो चाहिँ कति हुन्छ भनेर तपाईँहरूले के भनाएको छ?
गरेको होइन नि यो त।
यति पैसा जम्मा भयो महाशिवरात्रिमा होइन, हामीले यति भेटियो आयो भने त्यो चाहिँ तपाईँहरूले पहिला चाहिँ नोटिस गर्नुभएको थियो, त्यहाँ डिजिटल देख्थ्यौँ हामी, यसपालि के छ त्यो डिजिटल व्यवस्था छ कि छैन त्यो, अनि त्यो जम्मा भइसकेपछि कति भयो भनेर पनि त्यो तपाईँहरूले जानकारी दिनुहुन्न क्या। मैले रेवती रमाल सरलाई धेरैचोटि सोधेको छु होइन, यो बारेमा चाहिँ कसरी भयो भनेर, त्यो चाहिँ अलिकति के हो तपाईँहरूको त्यो चाहिँ अलिक भनिदिनु, यसपालि के व्यवस्था छ?
सर अब जवाब दिउँ होला, अनि त्यस पछाडि फेरि ल्याउन।
अब यहाँ सचिवज्यू नआउनु भन्नाको त्यहाँ निस्किँदै हुनुहुन्थ्यो, उहाँसँग सम्बन्धित। अनि एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने पत्रकार सम्मेलनको जिम्मा
माइकमै बोल्नु न सर, हातले नचालेर गर्नु।
प्रचार प्रसारको रहन्छ र सबैको आफ्नो आफ्नो भूमिका हुन्छ र सार्वजनिक स्थानमा किन गरिएन भनेर कुरा निकाल्नु भएको पनि सही हो। तल पनि अलिकति व्यवस्थापन भइरहेको हुनाले हामीले यसमा गर्नु परेको र यहाँ यत्रो पत्रकार हुँदाखेरि यसलाई चाहिँ एउटा कोठामा बन्द कोठामा गरियो भन्ने चाहिँ अलिकति मिल्दैन कि जस्तो मलाई लाग्छ। र अरू कुरामा को आउनु भएन, को किन आउनु भएन भन्ने कुरामा नि भन्दा पनि हामीले मूल कुरा चाहिँ हामीले जसलाई जिम्मा दिएको छौँ उहाँहरूले आफ्नो जिम्मेवारी पूर्ण गर्नुभएको भएन भने त्यो चाहिँ मूल्याङ्कन तपाईँहरूले गर्नुपर्छ। र सचिवज्यू चाहिँ एकैछिनमा आउनुहुन्छ, उहाँ त्यहाँ अहिले त्यहाँ सुरक्षाको मान्छेहरू आउनु भएर बस्नुहुन्छ। र अरू कुराको अब अहिले हाम्रो सुरक्षामा कति घटेको हाम्रो यहाँ कमान्ड पोस्ट अहिले सम्हाल्नुभएका हाम्रा साहबले उहाँले जानकारी दिनुहुन्छ र अरू हामी क्रमशः दिँदै जान्छौँ। पहिला सुरक्षाको लागि
सेना कति प्रहरी कति
यो सुरक्षाकर्मी खटाउने सन्दर्भमा चाहिँ
यस्तो छ, सुरक्षाकर्मीको हामीले अन्तिम डाटा लिएको छैनौँ, लगभग 6000 देखि 7000 खटिन्छ। अनि त्यसमध्ये सिभिलमा घटेको यति भनेर हामीसँग डाटा अहिले किन नदिएको भन्दाखेरि आजको अहिलेसम्म हाम्रो भक्तजन कति हुन्छ र त्यो हामीले साधु सन्तको जति मात्रामा साधु सन्त बढ्छ त्यो मात्रा अनुसार हामीले सुरक्षाकर्मी बढाउने गरेका छौँ। त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ, किनभने साधु सन्त जति बढ्छन् युवा पिँढी त्यति बढ्छन्। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अलिकति मध्यनजर राखेर 7000 अहिलेसम्म हाम्रो 7000 छ सिभिल सबै गरेर र त्योभन्दा बढ्न सक्छ र त्यो हामी आधिकारिक जानकारी तपाईँहरूलाई गराउँला।
अनि स्वयंसेवक कति?
स्वयंसेवक जम्मा 41वटा संस्थाले लिएको छ अहिलेसम्म। स्वयंसेवक र खाद्यान्न गरेर लगभग 40,000 भन्दा माथि अहिलेसम्म हामीले अनुमान गरेका छौँ। र अब अर्को यो सुरक्षा सम्बन्धी भयो साधु सन्त र नागाको। म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने हामी एउटा कुरामा सधैँ दुविधामा छौँ, अनलाइन खबर, हामी सधैँ एउटा कुरामा दुविधामा छौँ। पशुपति क्षेत्र विकास कोषले यो अपनत्व लिएको मात्रै हो। साधु सन्तको विदाई आजभन्दा पहिला राणाकालभन्दा अगाडि जुन त्रिपुरेश्वरको बाट हुने गर्थ्यो र उहाँहरूको विदाई त्यहाँबाट गरेर उहाँहरूलाई बाघ चर्म, मृग चर्म र हिरण चर्म, मृग चर्म चिरन उहाँलाई दिएर त्यहाँबाट विदाई गरेर उहाँहरूलाई थानकोट र दक्षिणकालीसम्म पुगाउने व्यवस्था थियो। त्यसपछि कालान्तरमा गएर राणा शासन पछाडि त्यो अलिकति त्यसलाई चाहिँ परिमार्जित भएपछि उहाँहरूले त्यहाँबाट हामी विदाई नहुने, उहाँहरूलाई भेटीघाटीको समस्या भइसकेपछि हामी पशुपतिबाट विदाई हुने भन्ने एउटा अलिकति उ रहेछ, हामीले पनि पढेकै हो। र त्यस पछाडि ल्याएर पशुपतिमा त्यो भइसकेपछि गुठी संस्थानले त्यहाँबाट गर्दाखेरि हामीले समन्वयकारी भूमिका निर्वाह गरेको हो र यसको पूर्ण जिम्मेवारी विदाई गर्नेमा गुठी संस्थानले वर्ग अनुसार छुट्याएर उहाँलाई भेटीघाटीको व्यवस्था गर्छ। त्यसमा हामीले मात्रा थप गरेर, हामीले उहाँभन्दा केही थप गरेर पैसा दिएर विदाई मात्र गर्ने हो। हामीहरूको जिम्मेवारी उहाँहरू यहाँ बस्दाखेरि हामीले धुनी जगाउन दिने काठ र उहाँको सुरक्षा व्यवस्था मात्र गर्ने हो। तर हामीले जिम्मेवारी के लिएको पनि छौँ कि उहाँलाई विदाई गर्ने जिम्मामा हामीले केही भेटीघाटी थप गरेर त्यसमा अब उहाँलाई रुद्राक्ष आदि गुठी संस्थानले दिएको त्यसमा उहाँको क ख वर्ग श्रेणीहरू छुट्याएको छ, त्यसको आधा पैसा हामीले थपेको छौँ। उहाँले 1000 दिनु भने हामीले 500 रुपियाँ थपेर उहाँहरूको भेटी 1500 यसरी हुन्छ र त्यसमा पनि क ख गरेर श्रेणीसम्म थपेर गर्ने गरेका छौँ, चारवटा माथि यसरी गर्ने गरेका छौँ। र यहाँले भन्नुभयो प्रयागको असर पर्छ कि पर्दैन? प्रयागको असर परेको देखिसक्यो हजुरहरूले, हाम्रा साधु सन्त अलिक बढेको हिसाबले आइसक्नु भएको छ, नागा पनि त्यही हिसाबले आउँदै हुनुहुन्छ र त्यो छ। र अर्को डिजिटल बोर्डको कुरामा हामीले त्यो प्रत्येक दिनको भेटीघाटी त्यसमा स्क्रोलिङ गर्ने गरेको छौँ र यो शिवरात्रिको पनि हामीलाई पैसा गर्नको लागि 4 देखि 5 दिन अथवा 7-8 दिन लाग्ने हुनाले हामीले त्यो पैसा चाहिँ शिवरात्रिकै भनेर स्क्रोलिङ गर्ने गरेका छौँ। त्यो चाहिँ हाम्रो पश्चिम गेटमा डिजिटलमा स्क्रोलिङ हुन्छ। अनि सूचनाको हकमा हामीले स्पेसल तपाईँहरूलाई एउटा नम्बर पनि उपलब्ध गराइदिन्छौँ एनसेलको, र कन्ट्याक्ट एनसेलको भएपछि अलिकति बढी टिप्छ र त्यसको हामी मिलाउँला। सचिवालयले त्यो नम्बर उपलब्ध गराउँछ र यहाँहरूलाई कुनै पनि त्यस्तो पत्रकारज्यूहरूलाई कुनै पनि इन्फर्मेसन पटक पटक लिनु परेको खण्डमा सचिवालयबाट नम्बर उपलब्ध हुन्छ, त्यो यहाँलाई आश्वासन दिलाउन चाहन्छु। अनि दक्षिणतर्फको सडकको कुरामा त्यो हाम्रो सडकको अलिकति त्यो 2 वर्ष भयो सायद, विगत शिवरात्रिमा हामीले त्यो सडक बन्द गरेको थियौँ र यसपालि गङ्गा जात्रामा खोल्नु परेकोले त्यसको अलिकति प्राविधिक त्रुटि भएको र माथिको यो गौशालादेखि चाबेलको ढल निकासको व्यवस्था अलिक उचित नभएको हुनाले त्यो कारणले रोकिएको हो।
पेलिदिउँ एउटा प्रश्न, एउटा प्रश्न पेलिदिउँ, गर्नु न, 3 मिनट भइहाल्छ।
र त्यो अर्को अब यो बिचमै हामी त्यसलाई सोभिनियर पसलको निर्माणले पनि गर्दाखेरि त्यो रोकिएको हो र यो अब छिटै बन्छ। त्यसको अलिकति प्राविधिक कारणले गर्दा त्यसमा चाहिँ दर्शनार्थीहरूलाई पोहोर त्यस्तै भएको हुनाले त्यो बाटो बन्द गरिएको थियो र सहिलो थियो, यसपालि खुलेको हुनाले त्यसलाई हामीले अब त्यसको धुलो सुलो नउडोस् यो भनेर हामीले पानीदेखि लिएर सम्पूर्ण गर्ने र पार्किङमा पनि त्यो धुलो उड्ने र खानामा व्यवस्था अव्यवस्थित हुनाले आज भोलिमा गर्छौँ। किनभने हामीले सम्पूर्ण कुरा समन्वय 3 दिन अगाडि मात्र 2 दिन अगाडि मात्र गर्ने गर्छौँ, धेरै चाप 2 दिन अगाडि पर्ने हुनाले त्यो अनुसार हामीले मिलाएका छौँ। अनि पानीको र यो सरसफाइको व्यवस्थापनको लागि हामीले शौचालयहरूको व्यवस्थादेखि लिएर सम्पूर्णको अब आज भन्नाले भोलिदेखि चाहिँ यो पूर्ण रूपमा हुन्छ। त्यो यहाँले पनि देख्नुभयो होला, हाम्रो अलिकति सरसफाइ कर्मीहरूको अलिकति ऊ पनि थियो, त्यो पनि मिल्यो। त्यस कारणले गर्दाखेरि अब सायद आज बेलुका या भोलि बिहानबाट तपाईँहरूले त्यो देख्नुहुने छैन। अनि पत्रकार त फेरि सबैतिर जान पाउने चौथो अङ्ग हो नि त, हजुरहरूले एकै ठाउँबाट दियो भने फेरि दक्षिणबाट छिर्न दियो भने पश्चिमबाट छिर्न दिएर भन्नु होला, पश्चिमबाट भने उत्तर भन्ने होला। त्यसकारण यहाँहरूको त्यो एकदम सुलभ व्यवस्थाको लागि हामीले पासको पनि व्यवस्था गरेको छौँ र जताततैबाट छिर्न पाउने भन्नाले मन्दिर बाहेक अन्यतर्फ छिर्नको लागि हामी स्वयंसेवकहरूलाई विशेष आग्रह म गराउँछु। धन्यवाद।
एउटा थप प्रश्न है, थप प्रश्न के हो भने साधु सन्तहरू आगमन बढेको छ भनेर यहाँ आयो, प्रयागको कुरा पनि यहाँ उठाउनु भयो यहाँले।
जस्तो यो बिचमा आउँदाखेरि गत सालको तुलनामा आज आइपुग्दा चाहिँ तुलनात्मक रूपमा 40% भन्दा कम साधुहरू पशुपतिनाथमा आइरहनु भएको छ। कुन आँकडा र कुन हिसाबले भन्नु कि बढिरहेको छ, स्पष्ट बनाइदिनुहोस् न।
हामीले यसो समन्वयका लागि अनुमानित भयो यो।
र अनुमानित अब
अनि हामीले समन्वयको रूपमा हामीले बोर्डरहरूमा कन्ट्याक्ट गरिरहेछौँ, जस्तो भैरवा बोर्डर, वीरगन्जको बोर्डरहरूमा, र त्यो आँकडामा बसहरूमा चढ्ने जुन चाहिँ हाम्रो अब यो हाम्रो समन्वय छ, आफ्नो आफ्नो किसिमको सूचना प्रणाली हुन्छ, त्यहाँबाट बसहरूमा जुन किसिमको आइरहेको छ त्यसले गर्दाखेरि आज या भोलि बेलुकाबाट त्यो देख्न सकिन्छ।
अर्को प्रश्न जोडौँ है। अब यो महाशिवरात्रिको तयारी गरिराख्नु भएको छ तपाईँहरूले, यो प्रेस मिट गरिरहँदाखेरि यो माइककै राम्रो व्यवस्थापन गर्न सक्नु भएको छैन है तपाईँहरूले। महाशिवरात्रिलाई कसरी तपाईँहरू टुङ्गो पुऱ्याउनुहुन्छ भन्ने कुरो अलिकति अनुमतै देखिन्छ। अर्को प्रश्न भनेको चाहिँ यो गौरीघाट खोलामाथिको पुल खोलेर राखिएको छ लामो समयदेखि होइन, त्यसलाई अब टालटुल गर्ने काम पनि गर्नुपर्छ होला कि व्यवस्थापन गर्नुपर्छ होला कि, यसमा चाहिँ के छ? अब मान्छेको भिडभाड धेरै बढ्छ।
व्यवस्थापन भन्ने प्राविधिक कुरा हो होइन, यसलाई अब स्वर ठुलो भएको हुनाले यो माइक नभए पनि हुन्छ मेरो लागि त होइन। अनि जुन गौरीघाटको कुरामा हामीले त्यो टेन्डर प्रक्रिया अगाडि बढाइसकेका छौँ र त्यो बाटोबाट मान्छे सायद त्यो बाटो हामीले युज पनि गरेका छैनौँ, उताबाट आउने हाम्रो गौरीघाटको यतापट्टिबाट भएको हुनाले त्यसलाई अहिले चाहिँ त्यो बन्छ र त्यो तयारी अवस्थामा हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको टेन्डर प्रक्रियादेखि लिएर सम्पूर्ण प्रक्रिया भएर त्यो अगाडि बढिसकेको छ।
अर्को त्यो
अगाडि नै सोधेको प्रश्नको जवाफ पनि आइसकेको छैन, एकचोटि हेर्नु पर्यो।
यो टोटल बजेट कति हो? चलायमान त्यो आएन नि, पैसा कति बजेट छुट्याउनु भएको छ महाशिवरात्रिलाई, कति भयो चलायमान
हामीले यसको लागि म कोषाध्यक्षज्यूलाई नै दिँदाखेरि सबभन्दा बेटर होला। म उहाँलाई
अब त्यसमा सम्पूर्ण अब अहिलेसम्मको लागत खर्च पनि कति साज सजावटदेखि लिएर तपाईँले सबै व्यवस्थापन गर्दाखेरि यसको अनुमानित लागत चाहिँ कति हुन्छ?
आदरणीय पत्रकार मित्रहरू, मञ्चमा आसीन छ, कति खर्च हुन्छ भन्ने कुरा यहाँको जिज्ञासा छ। त्यसको बारेमा म कोषाध्यक्ष हैसियतले केही कुरा यहाँसमक्ष चाहन्छु।
आवाज आएन।
र हाम्रो वार्षिक बजेट अनुसार यो महाशिवरात्रि पर्वको लागि 1 करोड 50 लाख हाम्रो बजेट हो, छुट्याइएको बजेट हो। र यसमा कुनमा कति कति खर्च हुन्छ भन्ने कुरा जहाँसम्म यहाँको जिज्ञासा छ, यो खर्च हुने क्रममै भएको कारणले हाम्रो खर्चका सबै कुराहरू कम्पाइल भएर आउन त शिवरात्रि सिद्धिनै पर्ने भयो। त्यसकारण चाहिँ हामीले तपाईँहरूलाई के चाहन्छौँ भने यस्तो गरी यो पब्लिक कन्सर्न हुने, यो पब्लिक बेस र पब्लिक रूपमा यो जानकारी राख्नुपर्ने भएकोले हामीले के गरेका छौँ भने हरेक खर्चहरू खर्च गरेको 15 दिनभित्र बिल भरपाईहरू पेस गरेर पारक गर्नुपर्ने भन्ने हामीले त्यहाँ निर्णय गरेका छौँ। त्यही निर्णयअनुसार मलाई लाग्छ 15 दिनभित्र हामीले महाशिवरात्रिमा भएका सम्पूर्ण खर्चहरू यहाँहरूलाई उपलब्ध गराउने एउटा चाहिँ प्रतिबद्धता यहाँहरू समक्ष राख्न चाहन्छौँ। र हामीले त्यो 15 दिनभित्र सबै खर्चहरू कम्पाइल गरेर त्यो क्युमुलेटिभ रूपमा कसरी भयो, कति खर्च भयो र शिवरात्रिको दिनमा कति भेटी सङ्कलन भयो। अघि सरले पनि भनिसक्नुभयो, हाम्रो एउटा प्राविधिक समस्या के छ भने एकै दिनमा शिवरात्रिको सबै भेटमा कम्पाइल भएको हुन्छ, तर शिवरात्रिकोलाई हामीले छुट्टै राखेर त्यसको हिसाब गर्नेछौँ र त्यो कुरा हामीलाई शिवरात्रिमा भेटी कति कलेक्सन भयो र हाम्रो शिवरात्रिमा कति खर्च भयो भन्ने कुरा हामी तपाईँहरूलाई पब्लिक गर्नेछौँ। हस्, धन्यवाद।
जस्तो यो चाहिँ भनेको तपाईँले 1 करोड 20 लाखको बजेट, 50 लाखको बजेट भन्नुभयो नि, यो चाहिँ के के को खर्चहरू चाहिँ हुन्छ यसमा?
1 करोड 50 लाख यो शिवरात्रि सम्बन्धी सम्पूर्ण खर्च हो।
ए, एक महिना अगाडिदेखिको खर्च हुने हो।
एक महिना अगाडिको भन्नाले शिवरात्रि पर्वको निम्ति जुन जुन तयारीहरू गरिएको छ त्यो खर्च।
मैले प्रश्न जोड्न चाहेँ एकपटक फेरि दर्शन समितिलाई।
अनि त्यसमा चाहिँ भनेको जस्तो अर्थतन्त्र चाहिँ कतिको चलायमान हुन्छ जस्तो त्यो बाहेकका
अर्को सन्दर्भमा उहाँले भन्नुभयो।
रङ रोगन त अब
म अर्थतन्त्र चलायमानको कुरामा
ल एउटा मेरो लास्ट क्वेसन है, यो 7 नम्बरमा तपाईँले भन्नुभएको छ।
एकछिन मेरो सकियोस् न।
अर्थ चलायमान भनेर पशुपतिको अर्थ चलायमान कि देशकै अर्थ चलायमान हो? देशको सन्दर्भमा हजुरलाई म के जानकारी गराउँदछु भने हामी कहाँ दर्शनार्थी आउने भनेको मलेसिया, श्रीलङ्का जहाँ सनातनीहरू छन् उहाँबाट आउनुहुन्छ। उहाँको केही भए पनि लगभग 300देखि 500 हाम्रो आँकडा जहिले पनि मलेसियनहरू छन्। श्रीलङ्काको त्यस्तै 100देखि 200 हुन्छ र इन्डियनहरूको त कुरै भएन, त्यो त भइहाल्छ। अनि चलायमान भनेर हामीले एउटा कुरा के बिर्सिरहेछौँ भने पशुपतिनाथले नेपाल चलाइरहेको छ कि। हामीले यो कुरा तपाईँहरूले पनि रिसर्च गर्नुहोला। पशुपतिनाथले कसरी चलाउँछ भने भैरवाबाट गाडी छिर्छ होइन, गाडीमा आउनेले त्यहाँ भैरवामा तेल त हाल्छ नि, गाडीको इन्ट्री पैसा दिन्छ, होटेलमा खान्छन्, कसैले गाडीमा सिलिन्डर ल्याएर बाटोमा बसेर खान्छन् तर चिया त खान्छन् होला। गर्दाखेरि तपाईँले प्रत्येक नाकाबाट हेर्नु कति चलायमान हुन्छ, तपाईँहरू आफै हिसाब गर्नुहोला। काकरभिट्टा नाका नाकाबाट जुन हाम्रो इन्डियन टुरिस्टहरू आउँछन्, अरू एयरपोर्टबाट आउने भइगयो। अनि त्यसमा पनि हाम्रा अहिले आन्तरिक रूपमा हेर्दाखेरि अहिलेको परिपाटीमा हाम्रो यो विगत कोरोनापछि अथवा यो एक वर्ष जुन चाहिँ अवधि छ, पशुपतिनाथमा हाम्रो आन्तरिक पर्यटकहरूको पनि सङ्ख्या दिनानुदिन बढ्दो छ, जसले गर्दाखेरि हामीलाई सोमबार लगभग साउनको सोमबार जस्तै अरू बेला पनि प्रत्येक हप्ता त्यसरी बढेको हामीले महसुस गर्छौँ। जसको एकदम स्पष्ट रूपमा हुँदाखेरि के भन्दाखेरि हाम्रो दैनिक भेटीघाटी एभरेजमा 1.5 लाखदेखि 2 लाखसम्म पुगेको छ। त्यसले गर्दाखेरि पनि यो चलायमान भइरहेछ जस्तो हामीलाई महसुस भएको छ।
यो एउटा भेरिफाई गरिदिनु। अघि भन्नुभयो तपाईँले स्वयंसेवक 41 संस्थाको 40,000 भन्नुभयो, मैले भेरिफाई गर्नु खोजेँ 40,000 हो कि त्यसमा के
होइन,
होइन,
41 संस्थाको 40,000 के भन्नुभयो?
4000
4000।
भेरिफाई गर्नु खोजेँ, बुझिएन। 41 संस्था 4,000 हो।
4000।
41
ए त्यही त
40,000।
सुरक्षाकर्मी
बाहेक सुरक्षाकर्मी बाहेक है, यो भोलिन्टियर जुन निःशुल्क रूपमा
4,000 अनि त्यो 7 नम्बरको सुन्नु न, तपाईँहरूले के भन्नुभएको छ भने भोजन वितरण गर्ने संस्थाहरूले कागज बाँस आदिबाट बनेको कप प्लेट राख्नेछ, अनि त्यसमा काँच र प्लास्टिक प्रयोग गर्नेलाई पूर्ण निषेध गरिएको छ।
साथीहरूले अलिकति हल्ला कम गरिदिनु हो।
यदि त्यहाँ भोजन गर्ने श्रद्धालुहरूले प्लास्टिक र काँच प्रयोग गर्दा तपाईँहरूले के कारबाही हुन्छ, के कारबाही गर्नुहुन्छ त्यो चाहिँ के हो?
ओ पछाडि बस्नेहरूको हल्ला भयो है, धेरै पछाडिको हल्ला भयो।
हेर्नुहोस्, धार्मिक संस्थामा कारबाही भनेको पशुपतिनाथले गर्ने हुन्, उनले गर्छन्। हामीले सम्झाउने र हाम्रो वातावरणको संयोजकले गएर नमस्ते गर्ने बाहेक अरू कुरा हुँदैन। तर पनि हामीले भन्न चाहिँ भन्छौँ कि यो नगर्नुहोस् भनेर, त्यो त उहाँले पनि बुझ्नुहुन्छ। प्लास्टिक, अनि हामीले के गर्छौँ भने त्यो प्लास्टिक जन्य यदि हाम्रो अगाडि भयो भने त्यसलाई जफत गर्ने गरेका छौँ।
एउटा प्रश्न एकैछिन एउटा प्रश्न छ। आज बिहान सद्भावना जुन र्याली भएको थियो त्यहाँ तपाईँहरूकै अध्यक्ष संस्कृति मन्त्रीज्यू पनि आउनुभएको थियो र संस्कृति मन्त्रीज्यूलाई गुनासो गयो त्यहाँ, वडा अध्यक्षज्यू पनि त्यही हुनुहुन्छ, सायद वडा अध्यक्षज्यूलाई पनि निर्देशन भएको हुनसक्छ। त्यहाँ हामीले सुनेका थियौँ तपाईँहरूको विशेष पूजा अथवा पशुपतिनाथभित्र विशेष पूजा चाहिँ 500 जनालाई भन्नाले 2000 मान्छेलाई छुट्टै लाइनबाट लाने जुन व्यवस्था हुँदै थियो त्यो मन्त्रीज्यूले यो म सहमत छैन है, यो हुँदैन भनेर मन्त्रीज्यूले भन्नुभएको थियो। के तपाईँले सच्याउनु भयो कि भएन, अथवा तपाईँले 2000लाई विशेष रूपमा बिना लाइनबाट दर्शन गराउँदै हुनुहुन्छ, के हो?
हाम्रो अब मेन अध्यक्षज्यूको निर्देशन हामीले पालना गर्छौँ, त्यसकारण त्यसलाई चाहिँ हामीले अगाडि बढाइसकेका छौँ,
हुँदैन होइन?
अगाडि बढाएको छौँ, अब प्रक्रियामा छ, भइहाल्छ।
कति श्रद्धालु भक्तजनहरूले यो पशुपतिमा यो पटक चाहिँ कतिले त्यो दर्शन गर्छन् भन्ने अपेक्षा राख्नु भएको छ?
अध्यक्ष।
र अनि एकजना श्रद्धालु भक्तजनलाई त्यो पशुपतिमा दर्शन।